108 थरीको कुनै कुनै।
विशेष के के हुन्छ दिदी?
यसले चाहिँ अब धुप बाल्दाखेरि भगवान्लाई बाल्ने, मान्छेलाई पनि स्वास्थ्यलाई पनि राम्रो हुनु पर्यो नि। महिनामा त हुन्छ होला नि 30-35 जति लाख।
30-35 लाख। यो निकालेपछि के गर्नुपर्छ पछि?
यसलाई मिलाउने अनि यो साइज अनुसार कटिङ गर्ने। 20,000 जति गरे कि
अनि 20,000 हुन थाल्नुभयो त्यो बेला होइन?
20,000 भनौँ समग्रमा त्यो 20,000 जति लगानी गरेको।
अहिले कति लगानी गर्नुभएको छ?
अहिले त लगानीको हिसाबमा त टन्नै भइसक्यो नि, अब 30-35 लाख लगभग 50 लाखकै हाराहारी पुगिसक्यो। प्रगति त प्रगति भन्नु पर्यो, अब होइन भन्नु पनि मिल्दैन। खाना लाउन पुगेकै छ, खानाको दुःख छैन, पैसाको अब दुःख भयो कहाँ खोज्नु जाने भन्ने पैसाको दुःख पनि भएन नि त। अनि त्यसमा चाहिँ धेरै जस्तो चाहिँ यसमा जटामासी भन्ने छ।
यो जडीबुटी जति धेरै भयो त्यति महँगो होइन?
अनि कुन चाहिँ धेरै, यो चाहिँ सबै लगभग लेभलमा बराबरै जति छ मिलाउने अनि काट्ने कटिङ गर्ने त्यो साइज अनुसार कति इन्चीको बनाउने त्यही अनुसार।
कति कति इन्चीको हुन्छ दिदी यो?
यो चाहिँ 6 इन्चीको, यही त हो नि त्यो झकिम भएको साइज। यो चाहिँ बाहिर बढी अब बाहिरै नै जान्छ भनौँ न,
विदेशतिर?
विदेशतिर नेपालमा पनि जान्छ अहिले लगभग धेरै जस्तो भनौँ न, थाहा हुनेहरूले त लिन आउनुहुन्छ यतै, कुनै अब बौद्धतिर पनि छ हाम्रो यो सामानहरू, अनि ठमेलतिर उहाँहरूले लिनुहुन्छ, पसलबाट पनि धेरै जान्छ, कुनै कुनै थाहा हुने यता पनि आउनुहुन्छ यहीँ पनि। त्यो चाहिँ चन्दनको, एउटा चाहिँ यो स्यान्डलवुडको, यो दुई थरीको छ।
त्यो बनाउन थाल्नुभयो कति भयो तपाईँले?
यो भयो होला नि 10-11 वर्ष।
पहिला हामीले बोल्ने बेला दाइ विदेशमा हुनुहुन्थ्यो होइन?
त्यतिखेर दाइ त यहीँ हुनुहुन्थ्यो, आइसक्नु भएको थियो नि।
त्यति बेला चाहिँ आइसक्नु भएको थियो। तपाईँले धुपको काम सुरु गर्ने बेला चाहिँ विदेशमा हुनुहुन्थ्यो होइन?
आइसक्नु विदेशमै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ। त्यतिखेर पछि आउनुभयो अनि यही काम गरेको।
तपाईँ नै सिकाउनु भएन पछि त।
हजुर।
धेरै बिक्ने चाहिँ कुन बिक्ने हो? यो साङ हो कि के हो?
यो साङहरू यो लोकल धुपहरू त प्राय बिकिराखेकै हुन्छ, नबिक्ने भन्ने त हुँदैन, जति बनाउन सक्यो। अब यसमा चाहिँ बेनिफिट धेरै बस्दैन, फाइदा थोरै राखेर हो धेरै।
यो साङमा चाहिँ कति पर्छ यो यसको चाहिँ साङको?
यसको 14वटा काटीको चाहिँ 6 रुपियाँ पर्छ, अनि 19वटा हाल्यो भने होलसेल।
तपाईँको त होलसेल हो नि होइन?
अनि अर्को यो मुठाको 10वटा हुन्छ कि मुठामा, त्यसमा चाहिँ 60-65 त्यस्तै हो, अलि ठुलोको 65।
तपाईँसँग चाहिँ अहिले कुन कुन कस्तो कस्तो खालको छ धुप चाहिँ?
मेरोमा त थुप्रै थरीको छ,
सबभन्दा महँगो?
सबभन्दा महँगो जडीबुटीहरूमा छ, अनि चन्दनको छ। धेरै महँगो भन्दा नि अब बाहिर बजारमा गएपछि महँगै हुन्छ, हाम्रोमा चाहिँ अलिक कमै हुन्छ। हाम्रोमा 250देखि 280, 250, थोरै लानेलाई चाहिँ 280, अलि धेरै अब के भनौँ न धेरैलाई चाहिँ त्यसलाई चाहिँ 250।
क्वान्टिटी धेरै भयो भने चाहिँ अझै 250।
त्यो बन्डिल हुन्छ 25वटा प्याकेटमा, अब त्यो कति बन्डिल लाने त्यही अनुसारले चाहिँ मिलाएर।
अहिले कति बेच्नुहुन्छ तपाईँले दिनमा?
दिनमा त्यो अब हुँदैन, दिनमा यति नै भन्ने हुँदैन, कुनै बेला अब 1-1.5 लाख पनि पुग्न सक्छ, कुनै बेला 1 रुपियाँ व्यापार पनि हुँदैन, कुनै बेला 10-15 हजारको पनि व्यापार गर्नुहुन्छ, त्यस्तै हो।
एभरेजमा महिनामा चाहिँ
महिनामा त हुन्छ होला नि 30-35 जति लाख।
30-35 लाख। व्यापार मात्रै कि बचत पनि?
होइन, व्यापार मात्र।
बचत चाहिँ
अहिलेको बचत त के हुन्थ्यो, अहिलेको बचत त अब त्यही तलब दिनु परिहाल्यो, भाडा तिर्नु पर्यो, अब बच्चाहरूलाई पढाउन खाना त जे होस् पुगिरहेछ। त्यो अब के गर्नु पुग्दैन, कहाँबाट ल्याउनु भन्ने छैन, काम गरिसकेपछि दुःख छैन भनौँ न।
त्यस्तो चाहिँ छैन। पहिला अलिकति सानो थियो तपाईँको फ्याक्ट्री, अहिले अलिक बढाउनु भयो?
बढाएको त भन्नाले यहाँ भित्र मात्रै बढाएको हो, बाहिर चाहिँ फेरि सुकाउने ठाउँ चाहिँ सानो छ नि। पहिला चाहिँ बाहिर ठुलो थियो, अहिले चाहिँ बाहिर चाहिँ सानो छ सुकाउने, भित्रको चाहिँ अलिक ठुलो भयो भनौँ न, भित्रको चाहिँ।
कतिजनाले काम गर्नुहुन्छ अहिले?
अहिले त्यही 7जना यहाँ कारखानामा 7जना, अनि कहिले 9-10 जना पनि हुन्छ।
7। तपाईँको चाहिँ यहाँ महिलाहरूले मात्रै गर्ने हो, लेडिजहरूले मात्रै काम?
लेडिजहरूले मात्रै हो प्रायः, अब लेडिजकै काम हुन्छ बसेर गर्ने, अरू केटा मान्छेहरूलाई त अब तलब पनि धेरै दिनु पर्यो, यहाँ बसेर गर्न काम पनि झ्याउ लाग्छ नि।
यो खोल्नुभन्दा अगाडि तपाईँको श्रीमान विदेश हुनुहुन्थ्यो होइन?
हजुर।
त्यो बेला चाहिँ तपाईँ चाहिँ के काम गर्नुहुन्थ्यो?
म खासै त्यतिखेर चाहिँ सानै बच्चा भएर त्यति काम गरेन भनौँ न, बच्चाहरू पनि सानै थियो। अनि यही धुप सुरु गरेँ। धुप भए भन्दा नि झन्डा बनाउने काम गरेँ नि मैले।
झन्डा बनाउनु,
झन्डा बनाउने गर्दा गर्दै फेरि धुप पनि सँगसँगै बनाएको। अनि अहिले चाहिँ झन्डालाई चाहिँ छोड्यो।
झन्डा बनाउनु न होइन?
अहिले चाहिँ त्यो बुद्धिस्ट झन्डा कि घरतिर टाँग्ने त्यही हो।
ए बुद्धिस्ट झन्डा।
अब त्यो त मुठाको हिसाबले 100 रुपियाँदेखि माथि नै पर्छ एउटा पिसको, 100, 200, 300, 400, 500सम्म पर्छ।
अहिले चाहिँ तपाईँले विशेष बुद्धिस्टको धुपलाई नै फोकस गर्नुभएको छ होइन?
यो धुप मात्रै हो अहिले।
त्यो बेला बेरोजगार हुनुहुन्थ्यो, अहिले रोजगार दिनुभएको छ 6-7 जनालाई, कतिको खुसी हुनुहुन्छ?
आफ्नो काममा खुसी नै छु। काम जति अब भनौँ न, आफ्नो काम दुःख भनेको काम गरेर होइन रहेछ कि, दुःख त काम गरेर चाहिँ भारी बोकेर दुःख भयो भन्छ नि मान्छेहरू, त्यो चाहिँ होइन। तर आफ्नो मनमा सन्तुष्टि हुन्छ भने त्यही नै दुःख सुख हो कि, त्यो चाहिँ दुःख होइन।
जस्तै त्यो बेला तपाईँ बेरोजगारी अनि श्रीमान बाहिर, तपाईँले यो धुप सुरु गर्नुभयो, पछि श्रीमानलाई नै बोलाएर तपाईँले जागिर दिनुभयो यहीँनिर, अहिले पनि गर्दै हुनुहुन्छ उहाँ है?
हजुर हजुर, अहिले नै गर्दैछु। अब त कहिलेसम्म सक्छ त्यतिसम्म गर्नु पर्ला। अहिले त अब
के भन्नुहुन्छ उहाँले चाहिँ?
श्रीमानले उहाँले केही पनि भन्नु भएको छैन, अहिले त ठिकै छ, अब काम गरिरहेको छ, खुसी नै, यस्तो यस्तो भन्ने कुरै भएन नि। अब काम कहाँ खोज्नु पर्यो, कहाँ जानु, कहाँ अब भनौँ न कामको खोजी गर्नु परेन, आफ्नै काम छ। जुरुक्क बिहान उठ्यो, आफ्नै फ्याक्ट्रीतिर हिँड्यो, बेलुका घरमा गयो, खानासाना खायो, सुत्यो, आनन्द छ नि।
तपाईँले यो धुप जुन बेच्नुहुन्छ नि, यो सुरु गरेपछि चाहिँ प्रगति चाहिँ के गर्नुभयो अहिलेसम्म चाहिँ?
प्रगति त अब प्रगति त के भन्नु, प्रगति त प्रगति भन्नु पर्यो, अब होइन भन्नु पनि मिल्दैन। खाना लाउन पुगेकै छ, खानाको दुःख छैन, पैसाको अब दुःख भयो कहाँ खोज्नु जाने भन्ने पैसाको दुःख पनि भएन नि त। अब
घर सर बनाउनु भयो कि
घर त पहिला बनाएर पनि बेचियो, अहिले चाहिँ जग्गाहरू मात्र लिइरहेको छ।
धुप बेचेरै बनाउनु भएको त्यो बेला?
होइन, धुप बनाउनु भन्दा अगाडि नै एक तला घर बनाइसकेको थियो, अनि त्यहाँबाट चाहिँ उहाँ बाहिरबाट आउनु भएपछि थप्यो, थपेर पनि बेच्यो घर चाहिँ बेचेर अहिले चाहिँ जग्गा मात्रै लिइरहेको छु। किनभने यो हामी व्यवसाय गर्ने मान्छेलाई घरमा घर बनाएर पनि काम रहेनछ कि, घरमा अब रास थुप्रियो, अब घरमा बस्ने पनि होइन, हामी बेलुका आएर बिहा अब रातिको मात्रै बास हो, दिउँसोको होइन। दिनभरि अब बाहिरैतिर हुन्छ, बेलुका आयो खाना खायो सुत्यो, बेलुका बिहान उज्यालो भएपछि फेरि बाहिरै निस्किने हो, चरा गुटमा बसेको जस्तो। त्यही भएर अनि घरमा त घर बनाइसकेपछि घरलाई पनि एकजना चाहिँ चाहिने रहेछ कि, त्यसलाई पनि अब हेर्नु पर्यो, सफा सुग्घर गर्नु पर्यो। घर मात्रै छ भनेर के गर्नु, त्यसलाई पनि त सिँगार पेटार नभइकन हुँदैन, त्यत्तिकै फोहोर। हामी पनि त अब 2-4 दिन नुहाएन भने त कति अब फोहोरी हुन्छ, गनाउँछ होइन। घर पनि त्यस्तै छ, सफा गरेन भने त फोहोर हुन्छ। त्यही भएर घर चाहिँ अहिले बेचेरै मलाई ठिक लाग्यो, किनभने अब घरलाई त टाइम दिनु परेन नि, आफ्नो व्यवसायलाई मात्र टाइम दिँदा भयो।
जस्तै यो धुप बनाउनलाई चाहिँ कति टाइम लाग्छ सिक्नु पर्यो भने?
सिक्नलाई त के टाइम लाग्नु, अब खै मलाई त टाइम लाग्दैन जस्तो लाग्छ। मैले पनि सिकेर चाहिँ गरेको होइन है, फेरि गर्दा गर्दै अब गर्नु पर्यो भन्दा पहिला पहिला त जानेको पनि थिइनँ, अब त्यत्तिकै गर्दा कस्तो गरे तरिकाले गर्ने भन्दा पनि त्यसरी नै अब भयो कि।
गर्दा गर्दै?
अहिले चाहिँ दिदीबहिनीहरू कस्तो भयो भने अब सिकाएर पनि कुनै त नआउने हुँदो रहेछ कि, आफ्नो आफ्नो दिमागको पनि भर पर्ने होला है। कोहीले अब कतिचोटि 10 चोटि सिकाउँदैन, एकचोटि ए एउटा मुठा बाँध्नु आउँदैन, कोहीले अब हेर्ने बित्तिकै आउँछ, त्यस्तै आफ्नो आफ्नो दिमागमा भर पर्छ त्यो चाहिँ।
दिमागमा भर पर्छ।
हजुर,
अहिले तपाईँकोमा विशेष गरेर साङको धुप।
अहिले साङ्गो धुप छ प्रायः, यो साङ्गो त दैनिकै हुन्छ, त्यो अरू जडीबुटीको चाहिँ कहिलेकाहीँ बनाउने हो। त्यो त अब दिनमै 1-1.5 लाखको उत्पादन हुन्छ नि, एकचोटि एक दिनमा बनाउँदा 1.5-2 लाख 3 लाखसम्मको उत्पादन हुन्छ। यो चाहिँ हुँदैन, यसको त कति 15-20 हजारको दिनमा उत्पादन हुन्छ, यो त भइरहेको छ नि।
तपाईँ डेलिभरी हुन्छ कि हुँदैन यहाँबाट?
डेलिभरी हुन्छ।
तपाईँहरूले गर्नुहुन्छ? कहाँ कहाँ पठाउनुहुन्छ?
डेलिभरी भन्नाले अब भ्यालीभित्र आफ्नै डेलिभरी हुन्छ, हामीले नै गरिदिने हो। भ्यालीभन्दा बाहिर चाहिँ ट्रान्सपोर्ट छ भने ट्रान्सपोर्टसम्म पुर्याइदिने, गाडीमा पठाउने हो भने गाडीसम्म पठाइदिने, बस भाडा त भनौँ।
विदेश चाहिँ पठाउनुहुन्छ कि विदेश?
हजुर, विदेशतिर पनि कारको पठाइदिन्छु सकेसम्म भनौँ न, अब पठाउनु पर्ने नै छ भने चाहिँ।
कति लगानीमा सुरु गर्नुभएको थियो तपाईँले सुरुमा?
सुरुमा त धेरै लगानी थिएन, त्यही 4-5 लाख भनौँ न, 8 लाख जति।
4-5 लाख।
यो बाहिर घरमा त त्यति लगानी भएन, बाहिर राख्दा चाहिँ माकलबारीमा एक रोपनी जग्गा लिएर राख्दा 10 लाख जति लगानी गरेको फर्स्टमा।
सुरुमा त्योभन्दा पनि सुरुमा सिक्दा चाहिँ
सुरुमा सिक्दा त धेरै गरेन, त्यही 20,000 जति गरेँ कि।
अनि 20,000बाट थाल्नुभयो त्यो बेला होइन?
20,000 भनौँ समग्रमा त्यो 20,000 जति लगानी गरेको।
अहिले कति लगानी गर्नुभएको छ
अहिले त लगानीको हिसाबमा त टन्नै भइसक्यो नि, अब 30-35 लाख लगभग 50 लाखकै हाराहारी पुगिसक्यो।
20,000ले?
अब यो सामानहरू भयो सबै हिसाब गऱ्यो भने त 50-60 लाख त पुगिसक्यो होला। पहिला चाहिँ 20,000देखि नै गरेको स्टार्ट घरमा गर्दा चाहिँ।
तपाईँले 20,000बाट सुरु गर्नुभयो, 50-60 लाख पुऱ्याउनु भयो। कति वर्षमा?
10-11 वर्ष भनौँ, 11 वर्ष भयो।
11 वर्षमा गरे चाहिँ हुने रहेछ भन्ने चाहिँ
गऱ्यो भने चाहिँ हुन्छ, गऱ्यो भने त नहुने के चाहिँ छ र।
केही भन्नु छ दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई?
दिदीबहिनीहरूलाई त अब आफूले काम गर्यो भने, चाहेर गऱ्यो भने हुन्छ, गर्नुहोस् भन्छु म त, के भन्नु।
हुने रहेछ भन्ने।
त्यतिकै घरमा बस्ने भन्दा आफूले गरेको धेरै राम्रो, कसैको भर पर्नु परेन, त्यही हो।
अब तपाईँको मुना ह्यान्डिक्राफ्ट होइन, भित्र धुप के के छ हेर्न जाउँ दिदी।
हजुर, मुना ह्यान्डी। ए हुन्छ। आज घामै नलागेर सुकाएकै छैन, यो अघि निकालेको पनि सबै त्यहाँ भित्रै राखेको छ।
घाम लागेको बेला चाहिँ कति 4-5 घन्टामा त सुक्छ होला है दिदी?
घाम लाग्यो भने 1.5 घन्टामा जति पनि सुक्छ।
1.5 घन्टा?
1.5 घन्टा 1 घन्टा। चर्को घाम लाग्दा त त्यही हो, आधा घन्टाभित्रै सुकिसक्छ हौ। कलर आउँछ। धेरै सुकायो भने नि यो बाङ्गो टिङ्गो हुन्छ नि। यो चाहिँ हाम्रोमा 170 रुपियाँ मुठा पर्छ एक मुठाको, यो 70 रुपियाँ जति पर्छ क्यारे यसको।
अब अरू?
अनि अरू चाहिँ त्यो अघिको पनि सस्तै हो, यिनीहरू यो त्यही हो। यो चाहिँ 65 रुपियाँ मुठा।
यो? त्यही 65 रुपियाँ।
यो चाहिँ 65, यो चाहिँ 19 काठीको, 14 काठीको चाहिँ फेरि सस्तै छ भनौँ न।
कस्तो हुन्छ यसको बास्ना चाहिँ?
यो यस्तो हो, हेर्नु।
ओहो, खतरा बास्ना आउँदो रहेछ यसको झन्।
यो चाहिँ यस्तो हुँदो रहेछ। यो चुरको चाहिँ राम्रो बास्ना आउँदो रहेछ, अलिकति हावाको बिगेको राम्रो आउँदैन रहेछ। यो महँगो छ फेरि,
कति यसको चाहिँ?
यसको लगभग 500 जति पर्छ एक बट्टाको। यो चाहिँ 300 लेभल, यो चाहिँ ठ्याक्कै 300 रुपियाँ, 108 थरीको,
यो चाहिँ अर्को। 108 छ यसमा?
108 छ। यो मैले नै बनाएको,
गनेर हाल्नु भएको छ?
गनेरै, यो चाहिँ गनेरै हाल्नुपर्छ यो चाहिँ। अब नगन्दाखेरि चाहिँ 108 भनेर 108 पुगेन भने त के काम लागेको थियो।
यो चाहिँ के को धुप भन्नुभयो कि? यो बाटेको तर
यो पनि स्यान्डलवुडकै हो, बाटेको धुप। यो चाहिँ डोलमा, यो पनि जडीबुटी नै हो। यसमा चाहिँ 96वटा जति छ होला
96वटा मिसाउनु भएको छ।
जडीबुटी। अनि त्यसमा चाहिँ धेरै जस्तो चाहिँ यसमा जटामासी भन्ने छ।
त्यो जडीबुटी जति धेरै भयो त्यति महँगो होइन?
अनि कुन चाहिँ धेरै, यो चाहिँ सबै लगभग लेभलमा बराबरै जति छ सबै थरीमा। अनि धेरै महँगो महँगो चाहिँ अलिक कम छ। अनि त्यही भएर यो चाहिँ 50 रुपियाँ पिसको, एउटाको 50 रुपियाँमा बेच्छु।
यिनीहरू चाहिँ?
यो चाहिँ यो यसमा चाहिँ जडीबुटी यो पनि सबै मिक्सै हो। अनि एउटा चाहिँ बढी छ त्यो ढालिङ भन्ने चाहिँ। यसमा चाहिँ त्यही अघिको यो चन्दन भइहाल्यो स्यान्डलवुडको। यो चाहिँ चन्दनको बट्टाहरू हाल्ने नै।
ऊ त्यो हरियो
यो हरियो रोजमेरी,
रोजमेरी।
हजुर यो चाहिँ विदेशीहरूलाई नै अर्डरको हो, उहाँहरूले लगेर एक दुई पोको उब्रेको छ, भोलि पर्सि फेरि कति पठाउनु भन्छ।
यसमा चाहिँ के के हुन्छ त्यो?
यसमा चाहिँ रोजमेरीको धुलो हामीलाई उहाँहरूले नै दिनुहुन्छ, यो त्यही बनाउनै दिने हो।
तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने?
मलाई त त्यही नम्बरहरू छोडिदिनु, नम्बर कन्ठै छ, 9841843979।
कन्ट्याक्ट छ तपाईँलाई नम्बर? भन्नुहोस्। टिकटक पनि छ तपाईँको, मुना के छ नाम?
टिकटकमा पनि छ मेरो मुना तामाङ, फेसबुक पनि छ, मुना तामाङ नै छ, मुना मोक्तान मुना छ फेसबुकमा।
फेसबुकहरू केही छ?
हजुर
त्यसरी चाहिँ कन्ट्याक्ट गर्न सकिन्छ।
हजुर
सिधै आएर यहाँ किन्न पनि सकियो तपाईँ।
हजुर।